तुलनात्मक रूपमा विभेदका घटनाहरू विगतमा भन्दा अलिकति कम छन्, तर अहिलेको मिडियाबाजीले गर्दा यसलाई चाहिँ भइहालेका विभेदका घटनाहरू चाहिँ बाहिर ठ्याक्क आइहाल्ने र यसले प्रचार प्रसार पनि पाउने।
होइन, तपाईँले मिडियाबाजी भन्ने शब्द प्रयोग नगर्नुहोस् है, किन भन्दाखेरि हामीले भनेको जहिले पनि आवाज उठाउने हो। संस्थाभित्र राजनीति छिर्छ कि छिर्दैन?
संस्थाभित्र राजनीति छिर्दैन सर, र छिर्न पनि दिन हुँदैन।
छिर्दैन त हामी। परियार सेवा समाज भनेर दुईटा संस्था छ हो,
अब अहिलेलाई दुईटा संस्था जस्तो देखिएको छ, त्यो चाहिँ सत्य हो।
त्यही भएर एउटा मन्दिरमा दुईटा पण्डित भएर भनेर आवाज उठाउँछन् तपाईँको साथीहरूले। धेरै बलात्कार गर्ने पुरुषहरू चाहिँ दलित समुदायका छन् भन्ने रेकर्ड छ भनेको त्यो त थाहा छ नि तपाईँलाई।
यो पनि मलाई त्यस्तो लाग्दैन है।
तपाईँलाई लाग्दैन, तर पब्लिक फोरममा त्यही सुनिन्छ है,
देश विकास र राष्ट्र निर्माणमा परियार समुदाय पनि
एउटा भूमिकामा छन्।
भूमिकामा छ है भन्ने कुरा चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका छौँ।
यो सँगै अब अझै प्रदेशले गरिदिनु पर्ने केही छ?
धेरै कुराहरू छन्। अब यसलाई चाहिँ अहिले हजुरको यो टेलिभिजन मार्फत नै सबै कुरा भनेर साध्य पनि नहुने।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम थ्री एन्जल्स बसको रूपमा यहाँले हेर्दै आइरहनु भएको छ। थ्री एन्जल्स बसमा हामी आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विषयवस्तु, विभिन्न सङ्घ संस्थाका गतिविधि र विभिन्न अभियन्तासँगको विशेष भलाकुसारीहरू हामीले कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आज मेरो सवालको विषय भनेको खास गरी हामीले जातीय विभेद हुनु हुँदैन, जातीय विभेद गर्नेलाई कानुन बमोजिम कारवाही हुनु पर्यो भनेर कानुन पनि लिएर आयौँ, जातीय छुवाछुत मुक्त समाज पनि घोषणा गरे, यी सबै कुराहरू भए। अब यो चाहिँ मानिसहरूको बिचको समानता ल्याउनुको लागि, मान्छे मान्छे नै हो भनेर भन्नुको लागि हामीले र कसैले पनि विभेद खेप्नु नपरोस्, समाजमा सम्मानजनक नागरिकको भूमिका सबैले भोग्न बेहोर्न पाइयोस् भनेर त्यसरी हामीले यो जातीय विभेदका विषयमा हामीले आवाज उठाउँदै आएको धेरै समय भयो। तर पनि अर्कातिर एकातिर के छ भने ती जात विशेषले गर्ने हिजो पुर्खाले के चलाए त्यो एउटा प्रसङ्ग होला, तर उनीहरूले गर्ने काम, उनीहरूका सीप र उनीहरूका सिपका कारणले अरू मानिसहरूले आफ्नो ज्यान ढाक्ने, ओढ्ने, ओछ्याउने, त्यसपछि बिस्तारामा सुत्नेदेखि खानेदेखि सबै कुराहरू फेरि प्रत्येक जात जातिका मानिसहरूको त्यो ठाउँमा भूमिका बेग्ला बेग्लै छ। आज मैले यस सन्दर्भमा परियार सेवा समाज गण्डकी प्रदेशका विषयमा कुराकानी गर्न गइरहेको छु। खास गरी अब यो प्रादेशिक संरचना सङ्घीय संरचनामा गइसकेपछि अब हाम्रा सङ्घ संस्थाहरू पनि सङ्घीय संरचनामै गए र जसले गर्दाखेरि नेतृत्व गर्ने र आवाज उठाउने त्यो मौका त्यो ठाउँमा हाम्रा अग्रजहरू हुनुहुन्छ। मैले परियार सेवा समाज गण्डकी प्रदेशका अध्यक्ष किशन गौतम परियारलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। किशन सर नमस्कार,
नमस्ते सूर्य सर।
आराम हुनुहुन्छ?
ठिकै छु सर,
व्यस्त हुनुहुन्छ है?
व्यस्त व्यस्त नै छु।
व्यस्त हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ पछिल्लो क्रममा?
पछिल्लो क्रममा यही हो, सामाजिक कार्यमा नै व्यस्त छु। विशेष गरी तपाईँले अघि नै भने जस्तै गरी उत्पीडित समुदायहरूका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यसको चाहिँ निराकरण कसरी गर्न सकिन्छ भन्ने विषय अध्ययन अनुसन्धानमै रहेका छौँ।
अध्ययन अनुसन्धानमा छन्। यी सबै व्यक्तिहरूले पनि फेरि राजनीतिक दलका झोलाहरू बोक्न थाले। यदि तिनै झोलाहरू बोक्दा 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 आवाजहरू त त्यहीँ कुण्ठित भइरहेका छन्।
अब यसलाई यसरी पनि बुझ्न सकिन्छ। पछि अब यो विगतको अवस्था र अहिलेको अवस्थालाई एउटै तुलना गरेर बोल्ने कुरा हुँदैन सूर्य सर। हो, स्वाभाविक रूपमा राजनीतिक चेतना नभइकन सामाजिक सङ्घ सङ्गठनहरू बन्थेनन् होलान्। त्यसो भएको हुँदा राजनीतिक चेतनाले नै समाजहरू बन्ने हुन् र सङ्गठनहरू चाहिने हुन् भन्ने हिसाबले त्यो एक प्रकारको माहौल बन्यो र त्यसपछि फेरि अब राजनीतिक चेतना भन्दा पनि समाज सङ्गठन पनि चाहिँदो रहेछ, समूह पनि चाहिँदो रहेछ भन्ने हिसाबले पछिल्लो क्रममा यसैको चाहिँ निरन्तरता हो जस्तो लाग्छ मलाई।
त्यही त हजुर, तपाईँ लामो समयदेखि आवाज उठाउँदै हिँडिरहनु भएको छ, तर तपाईँ आफै विभेदमा हुनुहुन्छ, त्यो त स्वीकार्नुहुन्छ नि,
त्यो चाहिँ स्वीकार्छु म चाहिँ। तर विभेदमा चाहिँ छौँ, विभेदमा कहीँ न कतैबाट कहीँ प्रत्यक्ष रूपमा छौँ, कहीँ अप्रत्यक्ष रूपमा छौँ, यो कुरा त स्वीकार्छौँ।
होइन? तपाईँले किन भन्दाखेरि अब म तपाईँले खुलाउन चाहनु होला या नचाहनु होला, आजको परिस्थितिसम्म आइपुग्दाखेरिमा कुनै एउटा राजनीतिक दलको नेतृत्वमा बस्ने मान्छे त हो नि त। फेरि
त्यो पनि हो, त्यसलाई नकार्न मिल्ने कुरा भएन। तर म तपाईँलाई अघि नै भने जस्तै गरी हामी एउटा राजनीतिक चेतनाको प्राणी पनि बन्नुपर्छ। राजनीतिक चेतनाले नै मान्छेलाई चाहिँ सामाजिक सङ्गठन विस्तार गर्ने अभियानलाई चाहिँ साथ दिने हुँदा मलाई लाग्छ कहीँ न कतै हामी राजनीतिक पृष्ठभूमिमा पनि बुझ्न जरुरी छ भन्ने कुरा हो।
यही कुरालाई आवाज उठाउनुको लागि प्रचण्डले जनयुद्ध नै गरे, अनि त्यसपछि यो के अरे अब दलित समुदायलाई अलिकति माथि उठाउनुपर्छ भन्नको लागि मनमोहन अधिकारीले चाहिँ सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरे, होइन?
हजुर,
तर त्यो हुँदैमा त परिवर्तन हुँदो रहेछ नि त।
परिवर्तन भन्ने कुरा कहिले पनि एकैचोटि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो प्रक्रियागत ढङ्गले आहिस्ता आहिस्ता हुने नै हो। तपाईँलाई एउटा कुरा के चाहिँ भनौँ भन्दा प्राकृतिक रूपमा हुने यसका विभेदका न्यूनीकरणहरू एउटा पाटो छ, तर सङ्घ सङ्गठनको आवाजले त्यसलाई अझ थप बल पुर्याउने कुरा पनि एउटा पाटो भएको हुँदा हामीले सङ्घ सङ्गठन अथवा राजनीतिक चेतना मार्फत पनि यो जाति विभेदका घटनाक्रमहरूलाई न्यूनीकरण गर्दै लिएर जानुपर्छ भन्ने कुरा हो।
विभेद हिजो र आजको अवस्थामा हेर्ने हो भने कस्तो देखिन्छ तुलनात्मक रूपमा?
त्यही त अघि नै भने जस्तै गरी तुलनात्मक रूपमा विभेदका घटनाहरू विगतमा भन्दा अलिकति कम छन्, तर अहिलेको मिडियाबाजीले गर्दा यसलाई चाहिँ भइहालेका विभेदका घटनाहरू चाहिँ बाहिर ठ्याक्क आइहाल्ने र यसले प्रचार प्रसार पनि पाउने।
होइन, तपाईँले मिडियाबाजी भन्ने शब्द प्रयोग नगर्नुहोस् है, किन भन्दाखेरि हामीले भनेको जहिले पनि आवाज उठाउने हो, होइन?
हजुर
शोषित, पीडित, सर्वहारा अथवा गरिबीको रेखामुनि रहेका वा विभेदमा परेका मान्छेहरूको जहिले पनि आवाज उठाउने हो।
हजुर,
मिडियाबाजी भन्ने शब्द चाहिँ प्रयोग नगरिदिनु होला कृपया।
हो, होइन, मिडियाबाजी नै भन्न खोजेको त्यो गलत अर्थले भन्न खोजेको होइन कि मिडियाको प्रचार प्रसारबाजीले भन्न खोजेको हो। यसलाई चाहिँ यसरी बुझिदिनु होला। मिडियाको प्रचार प्रसारले गर्दा
सामाजिक सञ्जालमा कसैले त्यो दुष्प्रयास गर्यो होला, त्यसको त्यो भाइरल हुनको लागि विभिन्न कन्टेन्टहरू तयार गर्नको लागि त्यो मान्छे त्यो गर्यो होला, त्यो एउटा कुरा हो। तर हामी यस्तो सामाजिक सङ्घ संस्थाले त त्यसो गर्दैनौँ नि।
होइन, तपाईँले भने जस्तै गरी जति पनि तपाईँहरू जस्तो एउटा चाहिँ जिम्मेवार मिडियाकर्मीहरूले जसरी आवाज उठाइरहनु भएको छ त्यो विषयप्रति पनि मेरो लक्षित होइन। र अर्को कुरा भनेको जति चाहिँ अहिले चाहिँ अब अहिले त हात हातमा मोबाइल छ, हात हातमै चाहिँ तपाईँको चाहिँ प्रत्येक घटनाक्रमहरूलाई आफूले चाहेको समयमा चाहिँ समाचार सम्प्रेषण गर्न सकिन्छ। मैले भन्न खोजेको विषय के हो त भन्दा चाहिँ अहिले जसरी चाहिँ मिडिया मार्फत आएका घटनाहरू जसरी चाहिँ बाहिर उजागर भइरहेको छ, त्यसले गर्दा घटनाहरू चाहिँ अहिले चाहिँ लुकेर बस्ने अवस्था छैन, त्यो चाहिँ बाहिर छरपष्ट रूपले आउन सक्ने अवस्था छ। र विगतमा चाहिँ मिडियाकर्मीहरूको सङ्ख्या अलिक कम भएको हुँदा त्यस्ता घटनाहरू त्यहीँ दबिएर बस्थे। त्यही भएर त्यतिखेरको तुलनामा बढी थियो भन्ने कुरा हामीलाई चाहिँ ज्ञान छ, किनकि उमेरको हिसाबले पनि हामीले त्यो अनुभूति गर्छौँ। तर अहिले चाहिँ घटना कम घटेका छन्, तर जति पनि घटना घटेका छन् ती चाहिँ बाहिर आएका छन् भन्न खोजेको विषय त्यो।
बाहिर आइरहेकै छन्, होइन? अब यो बाहिर आउनुले फेरि अर्को कुरा के हो भने विभेद अझ पनि घटेको रहेनछ भन्ने सन्देश त दिन्छ नि त, होइन?
दिन्छ, त्यो चाहिँ दिन्छ।
त्यो दिन्छ। अब म तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यो कुराकानीमा परियार सेवा समाजको बारेमा कुराकानी गर्न चाहन्छु। यो परियार सेवा समाज चाहिँ के हो? यो अरू सङ्घ संस्थाको तुलनामा यो चाहिँ के समान छ, के फरक छ?
अब यसमा विशेष गरी के हो त भन्दा यो परियार सेवा समाज भनेको नितान्त एउटा स्वजातीय संस्था हो। यसले आफ्नो समुदाय, विशेष गरी परियार समुदायको हकहितको लागि चाहिँ गठन भएको एउटा संस्था हो। आम देशभरिका परियारहरूको एउटा साझा सङ्गठन हो, यो साझा संस्था हो। विशेष गरी यसको केन्द्र, प्रदेश, जिल्ला र इकाइहरूको संरचना यो देशैभरि बनेको छ। तर त्यसका अतिरिक्त पनि यसले यो देश र राष्ट्र विकासको निमित्त आफूले खेल्नुपर्ने भूमिका, पाएको जिम्मेवारीलाई पुरा गर्ने कुरामा, चाहे त्यो वर्गीय क्षेत्रमा होस्, चाहे चाहिँ अरू विभिन्न सेक्टरमा किन नहोस्, आइपरेको खण्डमा देश सेवामा नै समर्पित हुने एउटा संस्था हो यो।
संस्थाभित्र राजनीति छिर्छ कि छिर्दैन?
संस्थाभित्र राजनीति छिर्दैन सर, र छिर्न पनि दिन हुँदैन।
छिर्दैन त हामी भन्छौँ। तपाईँ त्यो संस्थाको ढोकाभित्र प्रवेश गर्दै गर्दा होइन, तपाईँ शुद्ध सामाजिक भएर जानुहुन्छ?
एकदम एकदम। यसमा के छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा यो बहुदलीय यो व्यवस्था जब प्रवेश भयो नेपालमा, त्यसपछि व्यक्तिले आफूले कहीँ न कतै कुनै न कुनै एउटा राजनीतिक पार्टीसँग आबद्ध भएर देश विकासमा भूमिका खेल्ने कुरा आफ्नो ठाउँमा रहे नै। तर यसका अतिरिक्त पनि परियार सेवा समाज र विशेष गरी यो संस्था चाहिँ राजनीतिक, जब हामी चाहिँ बैठकमा अथवा कार्यक्रममा प्रवेश गर्छौँ, राजनीतिक चरित्र हामीले जहाँ हो त्यही नै छोडेर, अझ हामीले त एउटा स्लोगन नै गरेका छौँ, कुनै पनि कार्यक्रममा बैठकभित्र प्रवेश गर्नुभन्दा अगाडि नै राजनीतिक जुत्ता चप्पल बाहिरै नै छोडेर आउने है भनेर चाहिँ त्यो हिसाबले चाहिँ हामी चाहिँ काम गर्छौँ। र यो विशुद्ध एउटा स्वजातीय संस्था हो, यसले कुनै राजनीतिक चहल पहल गर्दैन सर।
भनेपछि काङ्ग्रेस भएकै कारणले, माओवादी भएकै कारणले, एमाले भएकै कारणले परियार समुदायभित्र न्याय नपाउने भन्ने हुँदैन।
हो, त्यो चाहिँ हुँदैन सर। यो चाहिँ सबै आम साझा मुद्दा, एकदमै साझा मुद्दा।
त्यो मुद्दा तपाईँहरूको साझा मुद्दा हो, राजनीति हुँदैन त्यहाँ।
हुँदैन, हुन पनि हुँदैन, हुन दिन पनि हुँदैन।
तपाईँका अग्रजले गरे कि तपाईँले नै गर्नुभयो कि नेतृत्वमा त प्रश्न तपाईँले नै आउँछ।
होइन, विगतका दिनदेखि त अहिलेसम्म हेर्दा हामीले कुन चाहिँ राजनीतिक पार्टीहरूले उठाएका जायज मागमा हाम्रो चाहिँ संलग्नता छ, चाहे त्यो एबिसी जुनसुकै पार्टीले गरोस्, त्यसका जायज मागहरूमा हाम्रो चाहिँ संलग्नता छ। र हामीले पनि उठाएका जायज मागहरू जस्तै विगतका घटना, नवराज विकको घटनाहरूदेखि लिएर यहाँसम्म आउँदाखेरि चाहिँ लाहानको चमार घटनादेखि त नवराज विक अनि कर्ण नेपालीका घटनाहरूदेखि लिएर पछिल्लो क्रममा आइरहेका सबै घटनाहरूमा चाहिँ हो हामीले अजित मिजार हो, अहिले सबैको नाम लिएर साध्य भएन, मैले तपाईँलाई थोरै ऊ मात्रै गर्न खोजेको।
अजित मिजार।
यी सबैको घटनाक्रमहरूमा हामीले राजनीतिक रूपमा पनि हामीलाई कहीँ कतैबाट सपोर्टिङ नभएको होइन, भएकै नै हुन्छ। तर यसका अतिरिक्त पनि यसको सिङ्गो आवाज उठाउनु भनेको विशुद्ध दलित समुदायले नै हो।
तर परियार सेवा समाज परियारहरूको निम्ति के के गर्छ? पहिलो कुरो त यो आवाज उठाउने कुरा भइ नै हाल्यो, जाति विभेद हुनु हुँदैन भनेर, होइन? अरू
हजुर, अनि यसको अतिरिक्त गर्ने भनेको आफ्नो वर्ग समुदायको चाहिँ हकहितको लागि गर्नुपर्ने सबै काम गर्छ नि, यसमा त उनै भएन नि, सबै काम गर्छ होइन।
परियार सेवा समाजलाई कस्ता कस्ता
यसको तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर यसका चाहिँ भनौँ न परियार समुदायभित्रको चाहिँ आर्थिक अवस्था होइन, साङ्गठनिक अवस्था, यसको चाहिँ सामाजिक अवस्था, यसको भौगोलिक रूपमा चाहिँ परियार समुदायको कहाँनिर के के छ भन्ने कुराहरू सबै चिज गर्छ नि।
ल त्यसो मलाई भनिदिनुहोस् न त, परियार सेवा समाजको तथ्याङ्कको कुरा गर्दाखेरि परियारहरू गण्डकी प्रदेशमा कति छन् त?
हजुर,
तपाईँ यहाँ प्रदेशको अध्यक्ष भएको हिसाबले मैले सोधेँ तपाईँलाई।
होइन, यो चाहिँ कस्तो हुन्छ भन्दा प्रत्येक जिल्ला जिल्लाबाट आउने एउटा तथ्याङ्क हो होइन। अब यसको चाहिँ जिल्ला जिल्लाबाट हाम्रो चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ यसको चाहिँ तथ्याङ्क सङ्कलनको कार्य जारी छ। त्यसपछि आएको रिपोर्ट त हामीले सार्वजनिक गरि नै हाल्छौँ।
है अहिलेसम्म नै गर्नु भएको छैन?
अहिलेसम्म चाहिँ त्यो चाहिँ भएको छैन।
छैन। अब यो त्यसपछि त आर्थिक अवस्था पनि कहाँ गयो, सामाजिक अवस्था पनि कहाँ गयो, यी सबै कुरा उज्यालो परिगयो नि।
होइन, त्यसैको लागि नै काम हुँदैछ भन्ने कुरा हो, त्यसैको लागि नै काम हुँदैछ। र अर्को कुरा सुरेश सर होइन, कतिपय कुराहरू कस्तो पनि हुँदो रहेछ भन्दा अब यो हामी यो परियार समुदायको लागि काम चाहिँ गरिरहेका छौँ। गरिरहने सन्दर्भमा कुरा के हुँदो रहेछ भन्दा जति पनि परियार समुदायका दाजुभाइ दिदीबहिनीहरू छन्, पछिल्लो क्रममा वैदेशिक रोजगारीमा बढी जाने, नेपालमा चाहिँ तपाईँको चाहिँ अलिक कम सङ्ख्या रहने र भोलिका दिनहरूमा चाहिँ तपाईँको चाहिँ आफूले आफूलाई चाहिँ यो वर्ग समुदायको हो भन्न पनि अलिकति हिचकिचाउने खोज्ने हुँदा त्यस्तैले गर्दा पनि हाम्रो सङ्ख्यामा चाहिँ कहीँ कतै तलमाथि भएको जस्तो देखिन्छ है।
तलमाथि भएको देखिन्छ, त्यो त स्वाभाविक हो नि। किन भन्दाखेरि तपाईँका मान्छेहरू खाडी मुलुकमा धेरै छन् हो, युरोपियन कन्ट्रीमा भन्दा
हो, होइन, युरोपियन कन्ट्रीमा पनि छन् सर। पछिल्लो क्रममा हामीले तथ्याङ्क गर्दा वैदेशिक रोजगारमा पनि र विशेष गरी खाडी मुलुक मात्र नभएर युरोपियन कन्ट्रीहरूमा होइन, अमेरिकातिर अस्ट्रेलियातिर पनि गएको छ हामीले चाहिँ देखाएको छौँ।
त्यहाँनिर छन्, तर तुलनात्मक रूपमा चाहिँ थोरै छन् क्या,
त्यो चाहिँ होला, त्यो चाहिँ होला,
होइन? किनभने जो मान्छेले राम्रो पढाएको छ त्यही मान्छे जाने त हो त्यस्तो कन्ट्रीमा, होइन? नत्र उयो त्यही खाडीमा जाने, बेल्चा खेलाउने, होइन?
त्यही होला।
त्यसपछि पैसा कमाउने, परिवार पाल्ने।
अब त्यसलाई त्यो पनि एउटा कतिपयको बाध्यता अवस्था पनि होला, कतिपयको चाहिँ अब इच्छा चाहनाभित्र पनि होला।
होइन, यो त सरकारले गर्नुपर्ने कुरा हो नि यी विषयमा त। किनभने उनीहरूको दलित समुदायका व्यक्तिहरूले धेरै पढ्न सकिरहेका हुँदैन, पढिरहेका हुँदैनन्, अनि छिटै बिहा गर्ने।
होइन, त्यो चाहिँ भन्न म अहिले सक्दिनँ, किनकि पछिल्लो क्रममा दलित समुदायको चाहिँ साक्षरताको तुलना हेर्ने हो भने पनि राम्रै देखिन्छ। त्यसो भएको हुनाले चाहिँ हो, विगतमा चाहिँ विगतको घटनाक्रमहरू त्यो थियो होला, तर पछिल्लो क्रममा यो 20-22 वर्षमा चाहिँ त दलित समुदायका भाइ बहिनीहरूले पनि म चाहिँ अध्ययनमा रुचि राखेको देख्छु है।
अनि यो सँगसँगै अब जस्तो परिवारहरूकोले गर्दै आएका जुन पेसाहरू छन् ती पेसाहरू पनि ओझेलमा परे, पुस्तान्तरण हुन सकेनन् भन्ने कुराहरू आइरहेको छन् बाहिर।
यो चाहिँ एउटा अब यसलाई दुईवटा अर्थले लिन सकिन्छ। एउटा यो विडम्बना पनि हो, र एउटा अहिलेको आर्थिक अवस्थाको उपज पनि हो भन्छु म चाहिँ, होइन। विडम्बना त्यो अर्थले चाहिँ कसरी बुझेको छु भन्दा अब यही पेसा व्यवसाय गरेर अबको चाहिँ पुस्ताले एउटा सभ्य जीवन अथवा सभ्य नागरिक अथवा चाहिँ समाजमा चाहिँ एउटा आर्थिक रूपले चाहिँ आफूले आफूलाई सफल बनाउन सक्ने अवस्था नदेखिएको हुँदा पनि पेसा व्यवसाय कतै खसिएको हो कि भन्ने पनि लाग्छ एउटा विषय। अर्को विषय फेरि भन्दा तपाईँको चाहिँ यो पेसा व्यवसाय खोसिएको नै भनेर भन्न चाहिँ मिल्दैन, तर
होइन, पुस्तान्तरण भएन भन्न त खोज्या।
हो होइन, पुस्तान्तरणको कुरा त्यही जोड्दैछु म। पुस्तान्तरणको लागि चाहिँ अनि अहिलेको चाहिँ अब भनौँ हाम्रै छोराछोरीहरू नै किन नहुन् होइन, यो व्यवसायमा अलिकति रुचि कम राख्ने कारण मैले अघि तपाईँलाई भनिसकेँ होइन। यसका चाहिँ जटिलताहरूलाई र यसका चुनौतीहरूलाई पार गर्न नसक्ने अवस्था राज्यकोबाट हामीले चाहिँ देखिरहेका छौँ। किनकि धेरै कुराहरू चाहिँ यहाँ चाहिँ अब भनौँ न विगतको जस्तो अवस्था रहेन। तपाईँको चाहिँ अब यहाँ जतिसुकै गर्दा पनि तपाईँको चाहिँ अब राज्यको अवस्था तरल भइरहँदाखेरि चाहिँ आर्थिक उपजमा चाहिँ प्रगति उन्नति गर्न सक्ने निश्चित नहुने।
र होइन त।
अब तपाईँ विदेशतिर गयो भने नर्मल्ली चाहिँ साउदी कतरै गयो भने पनि 1-1.5 लाख रुपियाँ चाहिँ नर्मल्ली भइ नै हाल्ने मन्थली। त्यसो गर्दाखेरि चाहिँ पनि कतै पेसा व्यवसाय चाहिँ पुस्तान्तरण नभएको हो कि भन्ने पनि लाग्छ।
त्यस कारणले अब यो विषयलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ कि पर्दैन होला खास?
अब यसको लागि चाहिँ त डेफिनेटली गम्भीरतापूर्वक नै लाग्नुपर्ने हो र सरकारले पनि त्यतिर ध्यान पुर्याउनु पर्ने हो। जति पनि सरकारले ल्याएका योजनाहरू पर्याप्त भएका छैनन् होइन। तपाईँको चाहिँ अब हो कतिपय चाहिँ अब सिपमूलक कार्यक्रमहरू लिएर आउने, अझ त तपाईँको चाहिँ होइन औजारहरू हस्तान्तरण गर्ने कार्यक्रमहरू यिनले मात्रै पुग्छ जस्तो मलाई लाग्दैन।
म चाहिँ एउटा परिवारको छोरा हो, तर मेरो बुवाले सनै बजाउनुहुन्थ्यो। मेरो अग्रज अरू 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 ठुलो बा जेठा बाहरूले पनि नौमती पञ्चेबाजाहरू बजाउनुहुन्थ्यो, तर मैले त बजाउँदिनँ नि त। त्यो बजाउनै पर्छ, ग्यारेन्टी छ
अब यो बजाउनै पर्छ ग्यारेन्टी चाहिँ होइन, तर सिप हस्तान्तरण हुनुपर्छ भन्ने विषयमा चाहिँ म चाहिँ अडिग छु।
हो, सिप हस्तान्तरण हुनुपर्छ होइन। मेरो दाजुभाइ मध्ये कोही न कोही त त्यो काम गर्नु पऱ्यो नि त फेरि।
हो
ठिक छ। यो जस्तो अब परियार सेवा समाजको आर्थिक स्रोत चाहिँ के हो त खास?
होइन, परियार सेवा समाजको कि परियार जातिको?
परियार सेवा समाजको त्यो विभिन्न मिटिङ राख्नुपर्ने होला, विभिन्न कार्यक्रमहरू गर्नुपर्ने होला, त्यो बेलामा त पैसा चाहिन्छ फेरि संस्थालाई त होइन।
परियार सेवा समाजको आर्थिक स्रोत हजुर हो हो।
संस्था यसै अगाडि बढ्न सक्दैन। तपाईँले के गरेर पैसा चाहिँ स्रोत जुटाउनुहुन्छ? सरकारले त धेरै भनाइ छ कि यी संस्थाहरूले त सरकारले पैसा दिन्छ अथवा एनजिओको डलर आउँछ भन्ने कुरा पनि सुनिन्छ बाहिर।
अब परियार सेवा समाजको हकमा हेर्नुहुन्छ भने म विगत लामो समय कास्की जिल्लाको अध्यक्ष भएर काम गरेँ समाजको। मैले मेरो नजरबाट अहिलेसम्म कुनै पनि राजनीतिक अथवा कुनै पनि यो सङ्गठन अथवा कुनै पनि एनजिओ आइएनजिओ कहीँ कतैबाट रकम चाहिँ हामीले राज्यबाट चाहिँ रकम पाउने काम चाहिँ भएन। र अहिले गण्डकी प्रदेशमा पनि हामी आफ्नै आफ्नै चाहिँ एउटा चाहिँ सो खर्चबाट सो व्यक्तिबाट नै अहिले खर्च गरेर चाहिँ हामीले चाहिँ खर्च सञ्चालन व्यवस्थापन गरेका छौँ। राज्यबाट कुनै किसिमको सेवा सुविधा अथवा कुनै एनजिओ आइएनजिओबाट सेवा सुविधा लिएको अवस्था छैन। सुरेश सर,
भनेको तपाईँको अब प्रदेश कार्य समितिमा कतिजना साथीहरू हुनुहुन्छ?
हामी अहिले चाहिँ 15 सदस्य कार्य समिति हो। अब यस चाहिँ अब प्रत्येक जिल्लाबाट एक दुईजना एक दुईजना गरेर र अलि बढी चाहिँ हामी महिला दिदीबहिनीहरू र पुरुषहरू पनि मिलाएर एउटा कार्य समिति बनेको हो। त्यो कार्य समितिले विशेष गरी गण्डकी प्रदेशभित्र रहेका परियार समुदायको हकहितको लागि आवाज बोल्ने कुराहरू चाहिँ काम गर्छ।
हजुर। अब जस्तो सरकारी बजेटका कुराहरू बेला बेलामा कार्यक्रमहरूमा सुनिन्छन् होइन, यति बेला पनि प्राथमिकीकरणको हिसाबले भर्खरै बजेट सार्वजनिक भइसकेको छ अवस्था छ। अहिलेको बजेटले यो समुदायलाई कतिको सपोर्ट गर्ने खाले बजेट छ?
बजेटको हिसाबले त सपोर्ट गर्ने ढङ्गले आएको छ होइन, तर यो सरकारी बजेटलाई चाहिँ हामीले चाहिँ प्राप्त गर्ने सन्दर्भमा हाम्रा केही कमी कमजोरीहरू पनि छन्, जसले गर्दा सरकारी बजेटलाई हामीले चलाउन सकिरहेका चाहिँ छैनौँ।
तपाईँले प्रपोजल लेख्न सक्नु भएन, मन्त्रालयलाई बुझाउन सक्नु भएन, मन्त्रालयमा तपाईँहरूको पहुँच पुगेन।
त्यो पनि होइन, त्यो होइन। हाम्रो आफ्नै चाहिँ संस्थाहरू विशेष गरी हामी भित्रमै हाम्रो परियार दाजुभाइहरूको बिचमै एक प्रकारको चाहिँ एकमन एकता हुन नसकेको अवस्थाले गर्दा पनि हामी अलिकति त्यो विषयबाट पछाडि नै परेका छौँ सुरेश सर।
परियार सेवा समाज भनेर दुईटा संस्था छ हो।
अब अहिलेलाई दुईटा संस्था जस्तो देखिएको छ, त्यो चाहिँ सत्य हो।
त्यही भएर एउटा मन्दिरमा दुईटा पण्डित भए रे भनेर आवाज उठाउँछन् तपाईँको साथीहरूले।
अब यसलाई अब भन्न चाहिँ मिल्यो, अब यसलाई भन्न चाहिँ मिल्छ।
तर खास खास कुरो चाहिँ के हो त?
अब वास्तविकता
तपाईँहरू नै पहिला जन्मिनु भएको, तपाईँहरू नै हकितको लागि काम गर्न सुरु गर्नुभएको हो कि तपाईँहरू पछि आउनुभएको?
अब 2052 सालबाट यो संस्था ऋषिबाबु परियारको अध्यक्षतामा चितवनबाट यो संस्था सुरु भयो। अब त्यसपछि 2054 सालमा म परियार सेवा समाज कास्कीको सहसचिव भएँ। त्यसपछि निरन्तर रूपमा परियार सेवा समाज कास्कीको मेरो 5वटा अध्यक्षको सचिव भएर मैले चाहिँ कास्कीमै काम गरेँ। त्यसपछि अहिले चाहिँ म चाहिँ कास्कीको नेतृत्वमा एकचोटि आएपछि म छोडेर अहिले चाहिँ फेरि नेतृत्व हस्तान्तरण गरेर अहिले गण्डकी प्रदेशको अध्यक्ष भयो। भन्नको अर्थ के हो त भन्दा चाहिँ यसको निरन्तरता कामको मात्रै नभइकन संस्थागत निरन्तरताको हिसाबले हामी एकपट्टि चाहिँ त्यो ढङ्गले चलाएका छौँ। तर केही साथीहरू फेरि परियार भएकै नाताले म परियार समुदायको फल हो, यो सङ्गठनको यस्तो अध्यक्ष उस्तो अध्यक्ष भनेर पनि आउनुभएको छ साथीहरू। म ती साथीहरूलाई के भन्छु भन्दा हो, परियार भएको नाताले परियार संस्थाको परियार सेवा समाजको समितिमा बसेर मेम्बर मात्र होइन संस्थाको चाहिँ नेतृत्वमै पुग्न पनि पाइयो।
मेम्बर हुन पाइयो, पाइयो,
तर त्यसको निमित्त कहीँ कतै एउटा प्रक्रिया त पुरा गर्नुपर्ने होला नि त।
टुटेर फुटेर
हो, टुटेर फुटेर होइन कि यसको प्रक्रियागत ढङ्गले प्रक्रिया एउटा त्यसको विधि विधान त प्रक्रिया पुरा गरेर पुग्नुपर्ने त होला नि त। त्यो बाटो नगइकन केही साथीहरू चाहिँ
पुरा गरे होला नि त,
अब मलाई चाहिँ लाग्दैन।
नत्र कसरी संस्था भयो? कसरी उहाँले नाक ठडाएर हिँड्नुभयो?
त्यही त।
तपाईँले अध्यक्ष भन्नुहुन्छ, यहाँ कास्कीको दुर्गा परियार हुनुहुन्छ अहिले अध्यक्ष।
अनि उहाँ चाहिँ हाम्रै अब यो परियार सेवा समाजकै दुर्गा परियार चाहिँ काशीको अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ। त्योभन्दा अगाडि म थिएँ, मैले उहाँलाई चाहिँ नेतृत्व हस्तान्तरण गरेर म चाहिँ गण्डकी प्रदेशको अहिले अध्यक्ष हो। अहिलेको चाहिँ केन्द्रीय अध्यक्ष हाम्रो चाहिँ नारायण परिसरमै हुनुहुन्छ र केन्द्रीय सह अध्यक्ष हाम्रो प्रेमदेवी परियार हुनुहुन्छ। यसरी कास्कीकै चाहिँ यसरी चाहिँ अहिले चाहिँ हामी चाहिँ यो संरचनामा छौँ र यसको चाहिँ प्रदेशको अध्यक्ष म छु भने जिल्ला जिल्लामा हाम्रो त्यो प्रकारको छ र जिल्लाको मातहतमा पनि हाम्रो प्रत्येक इकाइ समितिहरू र प्रत्येक वडामा चाहिँ इकाइ समितिहरू बनाउने हाम्रो अभियान हो। त्यो अनुसार नै चाहिँ हाम्रो संरचना त्यो प्रकारको हो।
भनेपछि यो मनाङमा मुस्ताङमा पनि यसले काम गरिरहेछ,
हो, हाम्रो मनाङ मुस्ताङमा पनि हाम्रो चाहिँ जिल्ला समितिहरू छन्।
समितिहरू छन्। भनेपछि यो तर त्यतातिरबाट यो जाति विभेदको घटनाहरू अलिक कम आउँछन्, तर आउनुपर्ने ठाउँ चाहिँ त्यतै हो धेरै, होइन?
त्यस्तो खासमै मनाङ मुस्ताङमा त्यस्तो खास देखिएको छैन, तर त्यहाँको समाजमा अत्यन्त मिलेर बसेको नै हामीले चाहिँ भेटाएका छौँ।
तपाईँ मुस्ताङ जानुभयो, हेर्नुभयो, घुम्नुभयो, त्यहाँको वातावरणलाई महसुस गर्नुभयो, होइन?
हो, गएको गएँ, घुमेँ, महसुस गरेँ। हो,
कति मर्यादित भएर व्यवहार गर्दा रहेछन् कि?
एकदम सौहार्दपूर्ण वातावरणमा त्यहाँ चाहिँ समाज मिलेर बसेको अनुभूति भयो मलाई।
अनि अलि अप्ठ्यारो चाहिँ कहाँ लाग्छ तपाईँलाई?
अब त्यस्तो खासै अप्ठ्यारो चाहिँ त अब अहिले सरस्वती जाँदाखेरि हुन त त्यस्तो खास देख्दिनँ, तर फ्याट्टफुट्ट आउने घटनाक्रमहरू, विभेदका घटनाक्रमहरू चाहिँ तपाईँको चाहिँ दुर्गम भन्नुहोस् या सुगम, अब तपाईँ कास्कीमा पनि सुगम भनेर जति भने पनि कास्कीमा पनि घटनाहरू चाहिँ देखिएका छन्, घटिरहेका छन्।
घटिरहेको त।
दुर्गम भनेर के गर्ने, मनाङ मुस्ताङदेखि लिएर अझै गोर्खा लमजुङतिर फेरि घटनाहरू कम घटेको देखिन्छ। त्यसो भएको हुँदा फ्याट्टफुट्ट घटना कहाँ घट्छ भन्ने कुराले अर्थ राखेन कि त्यो वर्ग समुदायको त्यो ठाउँमा अवस्था के छ भन्ने कुराले अर्थ राख्दो रहेछ। र जहाँसम्म लाग्छ प्रत्येक जिल्लामा चाहिँ परियार समुदायहरूको चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ एक प्रकारले राम्रै वातावरण चाहिँ बनेको चाहिँ मैले देखेको छु।
तपाईँको अब यो एउटा कुरा भयो होइन। अब यो जातीय विभेदका घटनाहरूलाई हुन त यति आवाज नउठाएको भए, यति नगरेको भए त आज यो अवस्था आउँथेन, होइन? तपाईँ के कल्पना गर्न सक्नुहुन्छ, निकट भविष्यमा यो जातीय विभेद अन्त्य हुन सक्ला अथवा हाम्रो देशमा घोषणा त गरियो, होइन? घोषणा गर्यो अनुरूप कार्यान्वयन कहिलेबाट हुन सक्ला? यसो सित्तैमा ज्योतिष बन्न सकिन्छ?
अब यस्तो छ, अब यो तपाईँले कस्तो मिठो क्वेसन गर्नुभयो। अब नेपाल सरकारले आफ्नो प्रस्तावनामा नै समाजमा विद्यमान सबै प्रकारका विभेद जन्य घटनाक्रमहरू, विशेष गरी वर्गीय, जातीय, क्षेत्रीय, सांस्कृतिक, भाषिक, लैङ्गिक सबै प्रकारका विभेद अन्त्य गर्ने भनेर चाहिँ प्रस्तावनामा लेखेको छ। त्यही अनुसारको कानुन पनि बनेको छ। तर हेरौँ के त्यो प्रस्तावनामा लेखिए जस्तै गरी माहौल बनेको छ त? पक्कै पनि छैन। अर्को कानुनमा बने जस्तै, कानुनमा लेखे जस्तै सबै दोषीले कानुनी दायराभित्र प्रवेश गरेका छन् त? मलाई लाग्छ त्यो पनि छैन। हो, फ्याटफुट्टा आएका घटनाहरूमा चाहिँ कानुनले चाहिँ त्यो प्रकारको कडाइ चाहिँ गरेको छ, तर त्यसको निमित्त पनि त्यो वर्ग समुदायले जबसम्म जोरदार रूपले आवाज उठाउँदैन तबसम्म कानुन पनि यसलाई यो यस्ता किसिमको घटनाहरूलाई मिलाएर नै लिएर जानुपर्छ है, मिल्नुहोस् है तपाईँहरू मिल्नुहोस् भन्ने किसिमको एक प्रकारको भूमिका पहिला सुरुमा चाहिँ कानुनबाट त्यस्तो प्रकारको आवाज चाहिँ आउँछ। तर जब यसको चाहिँ अब मिल्ने घटनाक्रममा त मिलेर जानुपर्छ, यसमा दुई मात्रै भएन। तर मिल्नै नसकिने अत्यन्त विभेदजन्य घटनाक्रम हो भने त मिल्नुभन्दा पनि दोषीले कानुनी कारबाही पाउनुपर्छ भन्ने कुरा हो नि त सुरेश सर। त्यसो भएको हुँदा हाम्रो चाहिँ जोडबल चाहिँ मिल्ने कुरामा दुई मत भएन, मिल्न सक्ने घटनाक्रमहरूमा दुई मतै भएन, मिलेर नै जानुपर्छ। आखिर समाज भनेको मिलेरै बनेको समाज हो। तर जब दोषी चाहिँले हदैसम्मको चाहिँ कानुन उल्लङ्घन गर्छ, त्यसमा त मिलेर जानुभन्दा पनि दोषीले कानुनी कारबाही पाउनुपर्छ भन्ने कुरा नै हो नि।
तर बलात्कृत पनि धेरै दलित महिलाहरू नै हुन्छन् रे,
होइन, बलात्कृत त अब सबै त्यो दलितै भनेर बलात्कृत भन्दा पनि सबै महिलाहरू नै अब त्यो ठोस रूपमा किटान गरेर भन्न सक्ने अवस्था त होइन, तर पनि अब त्यस्तो चाहिँ अब कहीँ कतै भएको घटनाहरूमा त्यो चाहिँ होला।
पब्लिक फोरममा सुनिन्छ नि कहिले कहिले होइन?
होइन, बलात्कृतमा त भन्दा पनि म विभेदका घटनाक्रमहरूमा अलिकति चाहिँ त्यो अलिक बढी सुनेको चाहिँ देख्छु। बलात्कृत भएको महिलाहरू दलित नै बढी छन् भन्ने कुरामा चाहिँ त होला, सङ्ख्या कहिले तल माथि होला, तर दलितलाई नै बढी बलात्कृत गरेछ भन्ने कुरामा त म चाहिँ त्यति विश्वास मान्दिनँ।
तर अर्को चाहिँ विश्वास मान्नुहुन्छ नि, धेरै बलात्कार गर्ने पुरुषहरू चाहिँ दलित समुदायका छन् भन्ने रेकर्ड छ भनेको त्यो त थाहा नि तपाईँलाई?
यो पनि मलाई त्यस्तो लाग्दैन है,
तपाईँलाई लाग्दैन, तर पब्लिक फोरममा त्यही सुनिन्छ है।
त्यस्तो छैन, त्यस्तो होइन। दलितहरू पनि अहिले
चाहे त्यो फेडरल राखेको कार्यक्रम होस् होइन, चाहे त्यो अरूले राखेको कार्यक्रम होस्, त्यहाँ सुन्दाखेरि त्यो तथ्याङ्क देखिन्छ है।
त्यस्तो तथ्याङ्क अब तपाईँले कसरी रिसर्च गर्नुभयो, कसरी पत्ता लगाउनु भयो थाहा छैन, तर हाम्रो अनुसन्धानमा चाहिँ दलितहरूले मात्रै हत्या हिंसा गरे, दलितहरूले मात्रै बलात्कार गरे, दलितहरूले मात्रै तपाईँको चाहिँ त्यस्ता किसिमका अझ त्यो अपराधजनक घटनाहरू घटे भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास मान्दिनँ।
अनि त्यो म पनि मान्दिनँ, तर रेकर्ड चाहिँ त्यस्तो देखिन्छ अरे।
अब यो कहिलेको रेकर्ड हो, कुन चाहिँ रेकर्डको कुराकानी गर्नुभयो तपाईँले, मलाई त्यो पनि थाहा भएन। तर हामी
अनि तपाईँ जतिको जिम्मेवार मान्छेले यसरी उत्तर दिने मिल्दैन सर।
होइन, म जिम्मेवार भएर नै बोलिरहेको छु। दलितहरूले मात्रै यस्ता किसिमको हो फ्याट्टफुट्ट गर्ने कुरामा होला, घटेका घटनाहरू छन्, कतिपय घटनाहरूमा हामीले पनि भोगेका छौँ, तर त्यस्ता सबै घटनाहरू दलितहरूले मात्रै गर्छन् भन्ने कुरामा चाहिँ म
तब दलित गर्छ मात्रै भन्ने कुरामा म पनि विश्वास गर्दिनँ। कुञ्जनी परियार प्यासीले लास्ट टाइम गरेको रिपोर्टमा त्यो थिएन।
होइन। उहाँले जुन प्रकारको एउटा रिपोर्ट चाहिँ पेस गर्नुभयो त्यसको आधारमा चाहिँ अब आधारकै हिसाबले चाहिँ देखियो होइन, तर तपाईँको चाहिँ अरू रिसर्चबाट पनि हेर्नुभयो बुझ्नुभयो भने अब अन्य जात जातिले पनि त्यस्ता किसिमका जघन्य अपराधहरू गरेको त देखिएको छ नि त।
त्यही त हो आधार त। गर्छन् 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 गर्छन्, तर बाहिर आउँदाखेरि चाहिँ हाम्रो समुदायको बढी आउँछ भन्ने कुरा मात्रै हो है।
हो।
यो सबै कुराहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ विभिन्न साङ्गीतिक कार्यक्रमहरू पनि गरेको, वनभोजहरू पनि आयोजना गरेको पनि देख्छु। अब यो चाहिँ खास के का लागि गर्नुहुन्छ? मनोरञ्जनको लागि मात्रै हो कि अब हामी यति छौँ भनेर देखाउनको लागि हो कि?
अब यसको यस्तो हुन्छ, अब यो विशेष गरी अब तपाईँले कोट गरेको चाहिँ मलाई जहाँसम्म लाग्छ 2075 सालमा जतिखेर म परियार सेवा समाज कास्कीको अध्यक्ष थिएँ त्यतिखेर पोखरा सभागृहमा शिव परियार, राजु परियार र प्रताप दास जस्ता तत्कालीन चर्चित कलाकारहरूलाई एउटै स्टेजमा उतार्ने काम चाहिँ गरेर परियार समुदाय पनि साङ्गीतिक क्षेत्र मार्फत नै यो राष्ट्र निर्माण र राष्ट्र विकासमा चाहिँ क्रियाशील छ है भन्ने किसिमको एक प्रकारले सन्देश हामीले चाहिँ त्यहाँ चाहिँ फैलाएका थियौँ। त्यसैलाई कोट गर्नुभएको होला। त्यो पनि एक प्रकारले त्यसले पनि एउटा सिङ्गो परिवारहरूलाई विशेष गरी त्यो कार्यक्रम मार्फत देशभरिका सिङ्गो परिवारहरूलाई चाहिँ एकत्रित गर्ने काम चाहिँ त्यो कार्यक्रम गरेको थियो। र हजुरले भने जस्तै गरी बिचबिचमा हामीले चाहिँ वनभोज कार्यक्रमहरू, रचनात्मक रक्तदान कार्यक्रमहरू, अन्य रचनात्मक क्रियाकलापहरू गरेर पनि देश विकास र राष्ट्र निर्माणमा परियार समुदाय पनि
एउटा भूमिकामा छन्,
भूमिकामा छ है भन्ने कुरा चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका छौँ। र यसको चाहिँ सुरुवातै तपाईँलाई चाहिँ थाहा भएकै कुरा हो। जतिखेर चाहिँ पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिरहनु भएको थियो त्यतिखेर हाम्रो अग्रज विषय नगर्जीले जुन चाहिँ एउटा आर्थिक सल्लाह, तत्कालीन आर्थिक चाहिँ एउटा सल्लाहकारको रूपमा चाहिँ भूमिका निर्वाह गरेर हैन राष्ट्रिय एकीकरणमा चाहिँ जुन चाहिँ भूमिका विषय नगर्जीले दिनुभएको थियो, त्यसैको चाहिँ त्यो पनि एक प्रकारले हामी परियार समुदाय कहीँ कतै पनि राज्य विकास र निर्माणमा पछाडि परेका छैन है, हाम्रो योगदान चाहिँ त्यो अनुसारले पनि छ है भन्ने कुरा पनि त हजुरहरूले बुझिरहनु भएकै कुरा हो, आम नेपालीहरूले बुझिरहेकै कुरा हो।
यो गण्डकी प्रदेशकै कुरा गर्दाखेरि पोखराको माछापुच्छ्रे गाउँपालिका स्थित अस्ताममा एउटा पार्क बनाएको छ नौमती पञ्चेबाजाको, होइन?
हजुर।
अब यो चाहिँ अब त्यहाँ परिवारहरू बस्छन् भन्नको लागि हो कि अथवा त्यो पहिचानको लागि हो कि अथवा नौमती बाजाको संरक्षण गर्नुपर्छ भन्ने हो कि अथवा के चाहिँ त्यसको सन्देश चाहिँ?
अब यसलाई चाहिँ राज्यले विशेष गरी गण्डकी प्रदेश सरकारले गरेको एउटा अनुपम काममध्ये एउटा भन्छु म। जुन वर्ग समुदाय त्यही बाजा पेसा बजाए बापत नै तत्कालीन अवस्थामा अपमानित हुनु पर्यो, तर अहिलेको वर्तमान सरकारले त्यही बाजाको संरक्षणको निमित्त जुन भूमिका खेल्यो, यसले त सिङ्गो त्यो बाजा बजाउने समुदाय विशेष गरी परियार समुदायलाई त यसले त गर्वकै काम गर्यो भन्ने मलाई लाग्छ। यसको निमित्त त म गण्डकी प्रदेश सरकारप्रति धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यो सँगै अब अझै प्रदेशले गरिदिनु पर्ने केही छ
धेरै कुराहरू छन्। अब यसलाई चाहिँ अहिले हजुरको यो टेलिभिजन मार्फत नै सबै कुरा भनेर साध्य पनि नहुने, तर एउटा चाहिँ यो समुदायको एउटा यावत समस्याको बिचमा विशेष गरी बाजा संरक्षण गर्ने कुरा र यो पेसा यो वर्ग समुदायले विगतदेखि तपाईँको चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ त्यो एउटा सिलाइ पेसामा पनि आबद्ध भएको यो समुदाय हो परियार समुदाय। त्यसो भएको हुँदा सिलाइ पेसालाई कसरी चाहिँ अलि विकसित तर्फ लिएर मर्यादित बनाउने, विकसित गराउने र पेसा यो बाजा बजाउने विशेष गरी यो दुईटा मुख्य नै यो दुईटा चाहिँ पेसा व्यवसाय यो समुदायले अँगालेको हुँदा र यसलाई चाहिँ कसरी चाहिँ बाजा व्यवसायलाई पनि कसरी चाहिँ आधुनिकीकरण गर्ने भन्ने विषयमा प्रदेश सरकारले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई।
मर्यादित बनाउने? हुन्छ, आउनुभयो, कुराकानी गरिदिनु भयो, हाम्रा दर्शकलाई यतिको समय दिएर गण्डकी प्रदेश परियार सेवा समाजका बारेमा, समसामयिक राजनीतिक घटनाक्रमका बारेमा बोलिदिनु भयो। यो समय र समाजको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सुरेश सर। विशेष गरी तपाईँले परियार सेवा समाज गण्डकी प्रदेशको अवस्था र गण्डकी प्रदेशभित्र रहेका परियार जातिहरूको अवस्था र यसका चाहिँ जिल्लाहरू 11वटै जिल्लाहरूको अवस्थाको बारेमा जुन किसिमले चाहिँ मलाई चाहिँ यो तपाईँको महत्त्वपूर्ण टेलिभिजन मार्फत जुन चाहिँ एउटा चाहिँ भन्ने जुन एउटा अवसर दिनुभयो, यसको निमित्त तपाईँलाई र सिङ्गो प्राविधिक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्कार।
त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरी परियार सेवा समाज गण्डकी प्रदेश, यो समाजले कसरी काम गरिरहेको छ समुदायमा र साँच्चै नै परियार समुदायले एक किसिमको चाहिँ राहत महसुस गर्ने गरी संस्थाले काम गर्न सकेको छ कि छैन लगायतका विषयमा कुराकानी गऱ्यौँ। प्रदेशका अध्यक्ष किशन गौतम परियारसँग कुराकानी आजलाई यति नै र यहाँका सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनु होला भन्दै कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो सम्पूर्ण दर्शकप्रति आभार व्यक्त गर्दै म सूर्य परियार क्यामेराम्यान थमन दाजुको साथमा बिदा हुन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।